स्याङजा जिल्लाको छाङछाङदी गाविसमा अवस्थित छायाँक्षेत्र मन्दिर प्रचुर मात्रामा धार्मिक पर्यटकको सम्भावना भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। हिन्दू धर्म अनुसार भगवान शिवले सतीदेवीको मृत शरीर लिएर हिँड्दा गलेको शरीरको अन्तिम अङ्ग उक्त स्थानमा खसेको धार्मिक विश्वास रहेको छ। छायाक्षेत्रमा पुग्ने जो कोहीलाई पनि ऐतिहासिक श्री स्वस्थानी व्रत कथाको सम्झना हुने गर्दछ। यहाँ शिवजीका ऐतिहासिक ढुङ्गाका मूर्तिहरू देख्न पाइन्छ भने छायाँक्षेत्र परिसरमा रहेको सुरुङबाट नियमित रूपमा पानी आउने गरेको प्रत्यक्ष देख्न पाइन्छ। धार्मिक, पौराणिक र ऐतिहासिक महत्व बोकेको स्थल भएकोले पनि छायाक्षेत्रमा भक्तजनहरू आउने गरेको स्थानीयवासी बताउँछन्।
शिवजीले उनको शरीर बोक्ने क्रममा सबै अङ्गहरू पतन भएको ठाउँ यो छायाँक्षेत्र भएकोले यसको विशेष महत्त्व र धार्मिक, पौराणिक र सबै हिसाबले यो ऐतिहासिक पौराणिक ठाउँ भएकोले यहाँ एउटा आस्थाको रूपमा शिवजीको दर्शन पाइन्छ। यहाँ आइसकेपछि शिवजीले सबै मनोकाङ्क्षा पुरा गर्छन् भन्ने दृष्टिकोणले यहाँ आएको।
मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष खेमबहादुर थापाका अनुसार विशेष गरी चाडपर्वमा छायाँक्षेत्र मन्दिरमा भक्तजनहरूको भिड बढ्ने गर्दछ भने बाला चतुर्दशी, ठुलो एकादशी, माघे संक्रान्ति, महाशिवरात्रि, वैशाख संक्रान्ति, नौराथा लगायतका चाडबाडमा मेला लाग्ने गर्दछ। व्यवस्थापन समितिले छायाक्षेत्रमा नियमित पूजाआजाको साथै विवाह तथा व्रतबन्ध पनि मन्दिरबाटै गर्न सकिने व्यवस्था गरेको छ। स्याङजा सदरमुकामबाट सिद्धार्थ राजमार्ग हुँदै दक्षिण भेगमा करिब 25 किलोमिटर गाडीको यात्राबाट पुगिने छायाँक्षेत्र मन्दिर आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रचुर सम्भावना भएर पनि ओझेलमा परेकाले यस क्षेत्रको विकास र प्रचारमा ध्यान दिन स्थानीय बासिन्दाहरूले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। इमेज समाचारका लागि स्याङजाबाट प्रदीप कोइरालाको रिपोर्ट।